जाँदा जाँदै सबैजना मित्रहरूलाई नमस्कार, आजको दिन शुभ रहोस् भन्न चाहन्छु। तपाईँहरूले सुन्न पर्ने, मैले भन्न पर्ने कुरा के छ, आजको तपाईँहरूको दिनचर्या कसरी बितिरहेको छ? मेरो चाहिँ आज ड्युटी टाइम भइसकेको छ, म ड्युटी जाँदैछु। बाटोमा जाँदै गर्दा हजुरहरूको याद, माया, ममताको साथ मैले यो छोटो एउटा मिनी भ्लग तयार गर्ने कोसिस गरिरहेको छु। आजको दिनको मौसम चाहिँ एकदम कुल कुल छ, एकदम चिसो चिसो भनौँ या पानी आउला जस्तो भइराखेको छ। तपाईँहरूकोतिर कस्तो छ, कस्तो चलिरहेको छ आजको दिनचर्या? तपाईँहरू पनि म जस्तै गरेर कोही चाहिँ ड्युटी जाँदै हुनुहुन्छ होला, कोही चाहिँ आफ्नो आजको दिनको काम गर्दै हुनुहुन्छ होला, कोही किसानी हुनुहुन्छ होला, कोही चाहिँ माना खाएर मुरी उब्जाउनु तयारीमा हुनुहुन्छ होला। सबैजनाको दिन आज शुभ रहोस् भन्दै मैले आज यो छोटो भ्लगमा यहाँहरूलाई मेरो वरिपरिको म ड्युटी जाँदै गर्ने ठाउँतिरको एउटा सुन्दर दृश्यलाई साभार गर्न गइरहेको छु। यो दृश्य छ, यता चाहिँ वरिपरि यस्तो हरियाली छ। यो हरियालीको साथसाथै मेरो आजको अफिसियली टाइम पनि सुरु भइसक्नु आँटिहालेको छ। म केही समयमा नै मेरो अफिस पुगिसक्नेछु र म मसिना भाइ बहिनीहरूलाई म टिचिङ गर्दै मेरो आजको दिनचर्यालाई चाहिँ म उनीहरूलाई ममा भएको खुबी ट्यालेन्टको चाहिँ म कदर गर्दै उहाँहरूलाई एउटा राम्रो भविष्यमा चाहिँ उहाँहरूले केही सिकुन् गरून् भन्ने एउटा हेतुका साथ उहाँहरूको लागि म ज्ञान दिने एउटा कोसिस गरिरहेको छु। तपाईँहरूकोतिर कस्तो छ, तपाईँहरू कसरी दिनहरू बिताइरहनु भएको छ, यो तपाईँहरूले आफ्नो यस्तै मेरो जस्तै छोटो मिनी भ्लगमा राख्न सक्नुहुनेछ भन्दै आज मेरो चाहिँ यात्रा एकदम मेरो अब धेरै छैन, टाइम पनि 10 बज्नै लागिसकेको छ। मेरो चाहिँ अब अफिस पुग्ने टाइम भइसकिहाल्यो। अब केही समयमै म केही मिनटमा केही क्षणमै म मेरो चाहिँ विद्यालयमा म प्रवेश गर्दैछु। म पेसाले तपाईँहरूले अघि नै मैले तपाईँहरूलाई उद्घोष गरिसकेको छु, पेसाले म एक चाहिँ शिक्षक। त्यसैले मेरो चाहिँ आजको दिनचर्या चाहिँ विद्यालयमा गएर मसिना साना नानी बाबुहरूलाई भोलिको देशको कर्णधारको रूपमा उहाँहरूलाई राम्रो बाटो, राम्रो मार्गदर्शन दिएर अगाडि बढाउनको लागि म तयारी अवस्थामा जुटिसकेको छु। यसमा चाहिँ मैले आज भन्नै पर्ने, तपाईँहरूले सुन्नै पर्ने कुरामा के छ भने यसमा विशेष मैले छुटाउनै नमिल्ने सरकारको यो शिक्षा क्षेत्रमा हेर्ने दृष्टिकोण, त्यस्तै गरेर निजामतीमा हेर्ने, अन्य चाहिँ सेक्टरमा हेर्ने दृष्टिकोण सबै समानजनक भए हुन्थ्यो भन्ने मलाई लाग्छ। किनकि आजको युग भनेको जोसुकै पनि शिक्षा नलिकन अगाडि बढ्न सक्दैन जस्तो लाग्छ मलाई। तर अहिले चाहिँ सरकारको नीति नियम अनि सरकारले हेर्ने दृष्टिकोण, हामी कर्मचारी कर्मचारी बिचमा पनि गरिएको विभेदलाई चाहिँ एकदम यो चाहिँ मेरो चाहिँ घोर निन्दन छ। किनभने निजामती कर्मचारीहरूको चाहिँ 10 ग्रेड हुन्छ भने हाम्रो चाहिँ मात्रै हुन्छ 6 ग्रेड। यसमा पनि मेरो आपत्ति छ। हामी चाहिँ देश बनाउने चाहिँ कर्णधारहरू हामीले नै बनाउनु पर्छ, तर निजामती कर्मचारीहरू चाहिँ देशको लागि सिस्टममा चलायमान गर्नको लागि उहाँहरू तयारी हुन्छ। उहाँहरू जस्तो चाहिँ सम्पूर्ण मित्रहरू चाहिँ देश चलायमान गर्नको लागि पनि तयारी गर्ने त हामी शिक्षकहरू नै हौँ नि, होइन र? यस्तो कुराहरूमा पनि तपाईँहरूलाई कस्तो लाग्छ, यसमा कृपया मिठो कमेन्ट छोड्नुहुनेछ भन्ने मलाई पूर्ण आशा छ। मैले भन्नुपर्ने, हजुरहरूले सुन्नुपर्ने कुरामा तपाईँहरूले यो सानो कुरालाई ठुलो इस्यु नबनाइकन तपाईँहरूले मजाले सुनेर यसको चाहिँ मिठो प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा छ। त्यसैले म मेरो विद्यालय पुगिसकेको छु भन्दै आजको दिन सबैजनाको शुभ रहोस्। Have a good day, bye bye.